साई सेनाहरूले त्यहाँ घरभित्र पस्दै उफ्रटालबाट ढोकाबाट त्यहाँ हान्ने अनि त्यो घरबाट निकल्दै फेरि डुगर्दै अर्को घरमा पस्ने अनि अर्को घरमा फेरि हान्ने, फेरि डुगर्ने, त्यसरी गर्ने आइरहेका छन्।
माओवादीहरू आउँदैछन् घेरा कसेर।
घेरा कसेर उनीहरू एकहोरो रूपमा आइरहेका छन्। हेलिकप्टरबाट गोली खसाल्छ अनि त्यो माओवादीले लगे।
हो, त्यो कहाँनिर चाहिँ खसालेको छ? यो तलको गहिरामा?
उतापट्टि यो यतापट्टि यो डाँडा, यो जेठपुन्ने डाँडादेखि यता पूर्वको भागमा, उता पूर्वतिर फायर सुरु भयो।
ए, त्यहाँ खसाल्यो हेलीले। आर्मीहरू खाना पकाउँदैछन्।
हजुर, आर्मीहरू खाना पकाइराखेका छन्, उनीहरूलाई हतियार बसालेका छन्, ड्रेसमा पनि भएनन्, भेषधरसँग रहेछन्।
ओहो,
अनि त्यस एक्कासी हान्ने बेला ताउला डिप्ची तिनीहरूमा पनि गोली लागेको छ। माओवादीहरूले त्यहाँबाट घरमा लुक्दै त्यहाँबाट हान्ने बेला, सेनाले त्यहाँ हान्ने बेला त्यो एउटा घर पनि जल्यो। त्यो जलिसकेपछि माओवादीहरू घेराले तलै आइसकेपछि सेनाहरू पछाडि माओवादीसँग लड्दै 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 पछाडि आउँदा आउँदै आउँदै गरेर यहाँ जेठ पूर्णिमा ढुरीमा आइपुग्यो।
ए
पछाडिको टिम अगाडिको टिम सरासरी हिँडेर।
ओ सर, यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
धन्यवाद सर।
हजुर, आज हामी यो रोल्पाको हान्दिङको यो लेकमा छौँ। यो रक्तरञ्जित माटोले उभिएको यो डाँडा हो सर। यहाँ चाहिँ 2059 सालमा ठुलो भिडन्त भएको थियो र यहाँ चाहिँ धेरैजना जनमुक्ति सेना र राज्य पक्षका सेनाहरूले शहादत प्राप्त गर्नुभएको थियो। यो विषयमा कुराकानी गर्नेछौँ। सुरुमा म दर्शकहरूसँग चाहिँ तपाईँको परिचय गराउँछु। तपाईँको शुभ नाम चाहिँ सर?
मेरो नाम मणिराज बुढा हो।
ए, मणिराज बुढा है।
हजुर
अहिले चाहिँ यहाँको स्थानीय बासिन्दा।
हजुर, स्थानीय बासिन्दा।
तपाईँको घर चाहिँ कहाँनिर सर? यही नजिकै,
यही नजिकै छ, यही हान्निङमा नै हो।
यो लेकको ठ्याक्कै मुन्तिर यो हामी।
हजुर, लेकको मुन्तिर यही नजिकमा पर्छ।
ए हजुर, त्यो 59 सालको भदौको 29 गते चाहिँ त्यति बेला चाहिँ तपाईँ के गर्नुहुन्थ्यो सर?
म त्यस बेला शिक्षक थिएँ,
ए, कुन स्कुलको?
श्री सिद्ध कैलाश माध्यमिक विद्यालयमा थिएँ।
ए, शिक्षकको रूपमा हुनुहुन्थ्यो है।
हजुर, शिक्षकमा थिएँ।
त्यो दिनलाई कसरी सम्झनुहुन्छ सर? त्यो दिन एकजना तपाईँ शिक्षक पनि, यहाँको अलिकति अगुवा बुद्धिजीवी पनि होइन। त्यो दिन जुन दिन चाहिँ यहाँ तत्कालीन राज्यपक्षी र माओवादी सेनाहरूको बिचमा ठुलो भिडन्त भयो र यहाँ चाहिँ रगत बगाए धेरैजनाले यो लेकमा, हामी जुन लेकमा उभिराखेका छौँ यही लेकमा, त्यो दिनको सिलसिला चाहिँ कसरी सुरु भएको थियो सर? हामी सुरुबाट चाहिँ सुरु गरौँ न।
हजुर सर, यो त्यस दिन निकै अप्ठ्यारो समस्याको दिन हो र त्यस बेला लिबाङबाट सेना आइसकेपछि हान्निङको चौरमा बसी त्यहाँ खाना पकाउने सुरुवात गरेछन् र त्यो खाना पकाउने सुरुवात गर्नेमा कति भान्साहरूले त्यहाँ खाना बनाइराखेका रहेछन्।
हो, हजुर हजुर, सेनाभित्रकै।
हजुर, सेनाहरूले कति सेनाहरू गाउँ गाउँमा गएछन्।
ओ ओ ए
गाउँ गाउँमा गइसकेपछि अब कति चारैतर्फ सेनाहरू गए, कतिले त्यहाँ भान्सा गरिराखे, कुखुराहरू भालेहरू ल्याउने बनाउने अनि भात पकाउने दाल पकाउने तयार गरिराखेका रहेछन्।
ओ हजुर, हो हो हो,
यही हान्निङको नजिकैबाट मसिना भन्ने गाउँमा अलि पहिल्यैदेखि माओवादीका सेनाहरू त्यहाँ रहेछन्।
ए, केही दिन अगाडिबाट।
हजुर, केही दिन अगाडि।
हजुर,
तर उनीहरूले त्यहाँ हान्निङमा सेना लिबाङबाट आयो भन्ने थाहा पाइसकेपछि उनीहरू पनि त्यहाँ आक्रमण गर्न आएछन्। त्यहाँ आइसकेपछि सेनालाई थाहा भएन अनि ती माओवादीहरूले उता एकतर्फबाट अनि अन्धधुन्द गोली हानेपछि फायर सुरु भयो।
ए ओ, फायरिङ सुरु भयो, आर्मीहरू खाना पकाउँदैछन्।
हजुर, आर्मीहरू खाना पकाइराखेका छन्, उनीहरूलाई हतियार बसालेका छन्, ड्रेसमा पनि भएनन्, भेषधरसँग रहेछन्।
ओहो,
अनि त्यस एक्कासी हान्ने बेला ताउला डिप्ची तिनीहरूमा पनि गोली लागेको छ।
ए, यो बिहान कति बजीतिरको कुरा सर, कि दिउँसो हो?
बिहानतिर अब 10 बजीतिर नै होला।
ए हो, तपाईँहरूले सुन्नुभयो होला त्यो पहिलो फायरिङ होइन?
हजुर, आवाज आइरहेको, पट्किरहेको सुनिराख्यौँ हामीले।
घमासान रूपमा सुरु भयो।
हजुर, पहिले माओवादीले हाने होलान् जस्तो लाग्यो, एकहोरो बढी पट्किन्थ्यो, पछि चाहिँ दोहोरो नै भयो।
हो, ए हजुर, त्यसपछि चाहिँ त्यहाँको घटनाको सिलसिला चाहिँ के भयो सर?
त्यसपछि त्यहाँ माओवादीले चापाचाप पारी लिइसकेपछि हजुर हजुर, उतापट्टि एकपाटीबाट त चापाचाप पारिसकेपछि माथि पिपल डाँडा भन्ने एउटा घरमा माओवादीहरूले त्यहाँबाट घरमा लुक्दै त्यहाँबाट हान्ने बेला, सेनाले त्यहाँ हान्ने बेला त्यो एउटा घर पनि जल्यो।
त्यो पल्लो चाहिँ डाँडाबाट होइन सर, च्यापेको चाहिँ?
त्यो जलिसकेपछि माओवादीहरू घेराले तलै आइसकेपछि सेनाहरू हिँडे।
ए ए
सेनाहरू कति घायल भए, कति के भए, तिनीहरू सामानहरू बोक्दै हिँडे।
ए
अनि ती सामानहरू कति ठुला ठुला माओवादी त्यो माओवादीहरूले कति सेना कति हतियारहरू कब्जा गरे होलान्।
ओ
अनि कति ठुलो हतियार 81 भन्ने पनि कब्जा गरे भन्ने कुरा सुने।
ए हजुर।
अनि तिनी माओवादीहरूले पछि पछि लगट्ने अनि सेनाभरि अगाडि अगाडि हिँड्ने।
ए त्यो गाउँमा?
अनि हजुर गाउँमा त्यो अनि मकैको डमार भएको, मकैको डमारबाट तिनीहरू हिँड्ने हान्निङबाट आइसकेपछि गरालीमा आए।
ओ ओ ओ ओ
अनि गरालीमा फेरि तिनी सेनाहरू कति सेनाहरू घर घरबाट पसेर माओवादीलाई हान्न थाले। तिनी सेनाहरूको लाइनमा भारी बोक्ने अनि तिनी घायल भएका तिनी सेनाहरूलाई बोकेर उनीहरू यता माथि बैलदाना, हजुर लेकतिर बैलदाना बिचिच्यान हुँदै जेठपुन्नी भन्ने ढोरीमा तिनीहरू सेनामा आइपुगे।
हजुर, यो लेकतिर। हजुर। ए त्यो बाटोमा चाहिँ फायरिङ भइराख्यो सर?
हजुर पट्टिराख्यो, फायर त भइराख्यो।
हजुर। ओ
तर माओवादीहरूको एउटा ग्रुप नुङलुङ ढोरीमा गएछ,
त्यो भन्ने चाहिँ कुन डाँडा हो सर? यताको डाँडा हो?
यता तलको तल तल यता तलकोमा गएछ, तप कब्जा गर्ने भनेर आएछ।
यो डाँडा ओ टप कब्जा गर्ने भनेर
तर उसलाई चाहिँ यिनी टाढा टाढाका भएन, यो भूभाग पनि थाहा भएन जनमुक्ति सेनाहरूलाई।
जनमुक्ति सेनाहरूलाई
तर उनीहरू नुङलुङ भन्ने ढोरीमा गएर बसेछन्।
पहिले नै बसे बस्न चाहिँ।
बस्न त पहिले बसे, तर उनीहरूलाई थाहा नभएर अग्लो ठाउँमा सेना नेपाली सेनाहरू आएर बसे।
ओ यो अझ अग्लो छ। ओ
अनि यहाँको भूभाग देवताको थान गुफा ढुङ्गाको भएको हुनाले सेनाहरू आएर त्यसमा आड लिएर त्यहाँ त्यो बङ्कर जस्तै भएर त्यहाँबाट फायर गर्न सुरुवात गरे।
ए हो आर्क लिनुभयो। हो हो हो।
अनि बिचमा यो जेठपुन्नीको बिचमा एउटा ड भन्ने छ, गहिरो खाडल छ, त्यसमा अरूभरि सबै त्यहाँ बस्या हुनाले त्यहाँ सुरक्षित भए।
हजुर हजुर। आर्मीहरू।
आर्मीहरू माओवादीहरू चारैतर्फबाट यहाँ ढुरीमा आउँछन् अनि अग्लोमा सेनालाई अब क्षति भएन होला अनि
हो ओ ए माओवादीको सेनाहरू चाहिँ यो चारैतिरबाट उक्लिने।
उग्ले। तर अब त्यो साई सेना त्यो नेपाली सेनाहरू त्यो गुफाभित्र भएको हुनाले उनीहरूले फायर गर्ने भए, माओवादीहरू खुल्ला रूपमा आउने भए, ढलिराख्ने भए।
हो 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 ढलेको ढली। हो
तर सेनाहरू त्यहाँ गुफाभित्र ढुङ्गाको बङ्करभित्र भएको हुनाले उनीहरू रहे।
हजुर।
तर अन्तिममा पछि उनी नेपाली सेनाहरूको गोली त सक्यो, हेलिकप्टरले गोली ल्याइदियो।
ए पछि हेली पनि आयो सर?
हजुर हेलिकप्टर आयो, दिउँसोतिर आएको थियो, बेसरी घन्किन्थ्यो।
यो कति बजीतिर आयो सर? हजुर।
अनि यहाँ बाहिर हामीहरू कोही देखिने जस्तो भएन, हामीहरू सबै घरभित्र अन्त जङ्गलतिर अन्त त्यो सबै गाउँ नै खाली भयो।
हो हो
अनि यहाँ कोही पनि बसेनौँ।
हजुर
अनि त्यहाँ हेलिकप्टर आइकन उसले गोली सेनालाई खसालिदियो, तर त्यो गोली सबै माथिबाट खसाल्छ अनि फेरि माओवादीले लग्छन्, त्यस्तो भयो।
हजुर। ए हेलीबाट हेली खसाल।
हेलिकप्टरबाट गोली खसाल्छ अनि त्यो माओवादीले लगे।
हो त्यो कहाँनिर चाहिँ खसाल्यो सर? यो तलको गहिरामा?
उतापट्टि यो यतापट्टि यो डाँडा, यो जेठपुन्नी डाँडादेखि यता पूर्वको भागमा, यता पूर्वतिर हेलिकप्टरले तल खसाल्यो।
ए त्यहाँ खसाल्यो हेलीले।
अनि तल खसालिसकेपछि अब त्यो फलामको बागसमा हुने रहेछ गोली, अनि त्यो तल वनमा आएर ढस्सिने, अनि भदौको महिनामा वन कौलो भएको हुनाले त्यही रहने, अनि माओवादी आउने बोक्दै जाने।
ए ओ ओ ए
त्यसरी भएर झन् गोली पो माओवादीले पायो।
हो
झन् उसले गोली पाइसकेपछि झन् बढी झन् फायर गर्ने भयो, बढी फायर गर्यो।
झन् बढी भीषण भयो होला है। ओ ओ
अनि त्यसरी लडाइँ नै यहाँ बढी देखियो भयो।
हजुर। लगभग कति बजीसम्म चल्यो सर यहाँ?
साँझसम्म भयो। अनि साँझ चुक्कै भइसकेपछि माओवादीहरू उता लोसीबाङतिर लागे, मसिनातिर गए। अनि मसिनाबाट उता लोसीबाङतिर गइसके।
ओ
गाउँमा यहाँ हामीहरूलाई कसैलाई पनि यहाँ नबस, अब हामीहरू यहाँबाट हटिसक्यौँ, गइसक्यौँ।
ओ
अब यहाँ सेना आउँछ, यहाँ आइसकेपछि तिमीहरूलाई बचान्न, तिमीहरू यहाँ नबस भनेपछि हामीहरू सबै अरू ठाउँतिर गयौँ।
सर्च गर्छ। ए पुरै घर खाली भयो सर?
घर खाली भयो। हजुर, घर खाली, ढोका खुल्लै गरायौँ, ताल लगाए पनि फेरि अर्को दिन बिहान यो गाउँ प्रत्येक ठाउँमा घर घरमा सेनाहरू गयो।
हो
अनि त्यहाँ गइसकेपछि प्रत्येक घरमा खानतलासी गर्यो।
ए।
अनि कतै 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 त राङ्गी डोका पनि जलाइदिएको थियो।
ओ।
अनि यहाँ एउटा गाई भुङमा हुल्याएको सेनाले ढोका खोल्लेपछि त्यो गाई उता डुग्रिएको डुग्रे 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 गएर त्यो गाई चाहिँ उता पर मसिनाको पर गइकन त्यो गाई पनि त्यही छड्यो छ।
ए, त्यो गोलीको बम बारुदको उसले चाहिँ हो, त्यो चाहिँ तपाईँ अतालिएको गाई अतालिएको थियो होला होइन?
अनि हजुर धमकाले हजुर अटाले हजुर भुङबाट निक्लिएर डुग्रियो। अनि बम बारुद यहाँ पट्किराख्ने भएको हुनाले त्यो चाहिँ जल्किकन त्यहाँ छडिया थियो।
ओ। ओ। हजुर।
अनि कति कोहीको त बल्ल नै यता पारीको फल्लेगर भन्ने गाउँमा पनि त्यहाँ गए, त्यहाँकाले हुल्दैछन्।
ओ।
अनि गाईबस्तुहरू त्यहाँ हुल्दै।
ए, गाई बस्तुहरू तपाईँहरू के सम्हाल्ने अवस्थै भएन है?
हजुर हामीहरू त उही भाग्ने डुगर्ने, यो ठाउँमा अब रहने अवस्था भएन।
हजुर।
बम पट्किरह्यो, राति पनि हेलिकप्टरबाट बम खसालिरह्यो। अनि रातभरि पट्किरह्यो, जङ्गलभरि पट्कि नै रह्यो।
ए, रातभरि है? यो जङ्गलभरि? ओ।
त्यसले गर्दा यहाँ भयभीत तर्सित नै भयो त्यो समयमा।
हजुर। हजुर। अलिकति सर त्यो सुरुमा नि सर, जस्तो उहाँहरू चाहिँ गाउँमा आइसक्नु भएको रहेछ सेनाहरू होइन, तपाईँहरूले चाहिँ त्यो सेनाहरू लेबाङबाट आएको त्यो सदरमुकाम, रोल्पाको सदरमुकाम लेबाङबाट चाहिँ उहाँहरू आएको चाहिँ त्यो दृश्यहरू देख्नु भएको थियो कतैतिर चाहिँ त्यो आर्मीहरू आइराखेको बिहान?
त्यो त अब सेनाहरू आएको त हामीलाई थाहा भएन।
हो, आइसक्यो अरे भन्ने थियो।
यहाँ आइसकेपछि सेनाहरू नै उनी आफै घर घरमा आए।
ए।
हामीहरूको भाँडाकुटी मागेर लगे। मेरो घरको एउटा ताउला नै गोलीले दुईवटा प्वाल परेको ताउला भयो।
हो हो। ए।
अनि एउटा भाले पनि लगे उनले, होइन मूल्यमा लगे, त्यो त मूल्यमा पैसामा लगे।
ए, उहाँहरूले कस्तो राम्रो मनले लग्नुहुन्थ्यो त्यति बेलामा? ए, मूल्यमा होइन? ओ।
अनि भाँडा पकाइ खाने, हामीले भाँडा दिनुहोस् भनेपछि भाँडा पनि दियौँ।
हजुर।
सबै गाउँबाट उनीहरूले चल्ला किनेर लिए अनि भाँडाकुनी खेरे।
ओ। ओ।
अनि त्यसरी उनीहरूले भान्साको सुरुवात गरेका हुन्, भान्सा पकाएका हुन्।
हजुर। रोल्पामा चाहिँ प्रायः सेनाहरू छिरेपछि गाउँमा छिर्ने बित्तिकै चाहिँ दुःख दिन्थे स्थानीय नागरिकहरूलाई भन्ने खालको छ कि सर? यो हाँडिङको चाहिँ तपाईँ स्थानीय नागरिक पनि त्यो दिन चाहिँ उहाँहरूले दुःख चाहिँ दिनुभएको थिएन नि होइन? युद्ध सुरु हुनुभन्दा अगाडि चाहिँ जनताहरूले दुःख चाहिँ दिनुभएको थिएन।
त्यो सुरुमा त्यस्तो दुःख दिने त्यस्तो गर्नु भएन।
ओ।
उहाँ त राम्रो मिठास किसिमले यहाँ आउनुभयो, बस्नुभयो, भाले किन्नुभयो, भाँडाकुटी मागेर लग्नुभयो।
ओ, भालेहरू किनिदिनु भयो। ओ।
तर अर्को दिन जब गाउँमा जानुभयो, एकजना मङ्गल विकलाई घरमा भेटाएछन् अनि उनलाई पिटेछन्।
ओ। ओ। ए।
पिटिसकेपछि उनलाई पानी बोकाएर ती चोट पनि खाएछन्। अनि उनलाई फेरि पानी बोकाएर यही जेठ पनि ढोरीमा पानी बोकाएर ल्याएछन्। अनि हजुर त्यही ल्याएछन्, बढी सताएछन्, दुःख दिएछन्, रिसाएछन् अनि तर्सित भएछन्।
ए, जहाँ चाहिँ यहाँ आर्मीको टिम बसिरहेको थियो? ओ। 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 ओ, त्यो युद्धबाट चाहिँ त्यो आक्रोश पनि भयो होला नि होइन?
हजुर अर्को एकजना बुढा अन्पुर बुढालाई पनि गाउँमा पर गाउँमा हान्निङको वरमा बिहान भेटाएछन् र अनि खै माओवादी कता गए, त पनि माओवादी होस् भनेर अन्पुर बुढालाई भनेछन्।
ओ। ओ।
अनि म थाहा पाउन्न भनेछ। ऊ बुढाले के थाहा पाउला, त्योलाई चाहिँ दुई तिन चोट हानेछन्।
ए।
अनि त्यो हानेर त्यहाँ गाउँमा डुलेछन्। अनि यी दुई मङ्गल विक र अन्पुर बुढाले चोट खाएछन्।
ओ।
अनि त्यो चोट खाएदेखि अरूलाई त मान्छे भेट्दै भेटिनन्।
ओ।
अनि उनी फर्केर फेरि यही जेठ पनि ढोरीमा उनीहरू आइपुगे।
हजुर। हजुर। सर, त्यो फायरिङ हुने बित्तिकै चाहिँ यहाँको घर गोठहरू जलेको भन्ने सुनिन्छ, यो पनि सत्य कुरा हो?
यहाँ सबै टोटल जलेको त्यो युद्धमा 5वटा घर हुन्।
हजुर।
एउटा सुरुमा बलबहादुर पुनको त्यहाँ माओवादी त्यहीबाट आक्रमण गरेको हुनाले सुरुमा नै सेनाले त्यही बम फालिदिने बेला त्यो घर नै छाने घर त्यो जलियो।
ओ। हजुर।
अनि अर्को एउटा अमृत घरतीको घरमा माओवादीले घायल माओवादीहरूलाई त्यहाँ आसनको कोठामा
ए।
उपचार गरेको, त्यो ठाउँमा रगत बगेको अनि पट्टी घाउमा लगाएको कपडाहरू त्यही भएको हुनाले त्यो अब सफा गर्ने कुरो भएन।
ए। ओ। ओ। ओ।
त्यही भएको हुनाले अर्को दिन सेना आउने बेला त्यो देखेपछि त्यो अमृत घरतीको घरलाई जलाइदिएका हुन्।
ओ। त्यो देखेपछि ए, माओवादीले सेल्टर लिने भनेर।
हजुर, नत्र भए त अब अमृत घरती त एमालेका पनि, तर अब त्यो पार्टी चिन्ने कुरो भएन।
ओ। ओ।
त्यहाँ घायल प्रयोग गरेका सामानहरू रगतहरू देखेपछि जलाइदिए।
ओ त्यो देखेपछि माओवादीहरू यति बसे कि भनेर।
हजुर, त्यसरी त्यहाँ दुईटा जले।
ओ
अर्को नेपाली काङ्ग्रेसका खड्गबहादुर घरतीको घर पनि जल्यो।
ओ
त्यहाँ फेरि आसन मुनिबाट लडाइँमा एकजना माओवादीले झोला छोडेछन्,
ओ ए त्यो घरमा?
घरको मुनिबाट, भित्र गएनन्। घर मुनि करङ्सामा झोला रहेछ, उनीहरू पनि हतार हतार भएर त्यहाँ झोला रह्यो होला।
ए
त्यो झोलामा
या सायद घाइतेहरूको होला।
घाइतेहरू होला, त्यो झोलामा माओवादीको ग्रेनेडहरू, त्यो अब के के छ माओवादीको सामानहरू त्यो झोलामा भएको कारणले गर्दा त्यो फेला परेको हुनाले नेपाली काङ्ग्रेसकै घर खड्गबहादुर घरतीको घर पनि जलाइदिए नेपाली सेनाले।
ओ त्यो फेला पर्यो है, सेनाले फेला पार्यो। ए ए ओ
अनि अर्को नरसिंह कामीको घर वारे, त्यो घरलाई यो माओवादीलाई गोली गट्ठा बनाइदिने, हतियार बनाइदिने, भर्रा बन्दुक बनाइदिने यो पो मान्छे रहेछ भनेर उसको घर पनि जलाइदिए।
त्यो चाहिँ के थियो, आरन थियो सर?
अर्को घर आरन थियो, उता अर्को एउटा आरन थियो, त्यहाँ भाँडाकुँडी जप्ने त्यो आँसी खुर्पा कुटा बौसा खुक्री बनाउने आरन थियो।
ए ओ
त्यो जलाउने बेला गोली काट्ने, भरुवा बन्दुक बनाउने, हतियार बनाउने आरन रहेछ भने त्यो भनेर त्योलाई जलाउने बेला यसको घर कहाँ थियो हो त भन्दा उइटी नजिक भएको हुनाले फेरि यही घरवाला रहेछ भनेर त्यो घरलाई पनि जलाइदिए।
यही पो रहेछ। ए आरन चाहिँ एकातिर थियो, त्यो पनि जलाए, त्यसपछि यसको घर कहाँ हो भनेर खोजियो।
छुट्टै अलि अलि पर्ति त्यो पनि जल्यो। त्यहाँबाट त्यो घर पनि जल्यो। त्यही भएर यो हान्निङ जेटपुन्नीको लडाइँमा पाँचवटा, जम्मा पाँचवटा घर जले।
ए हजुर हजुर हजुर। सर अलिकति यो छुटेको कुरा जस्तो त त्यहाँ चाहिँ फायरिङ भयो नि सुरुमा, अलिकति त्यहाँनिर चाहिँ गहिरो तरिकाले जाउँ न।
हजुर
जस्तो फायरिङ भयो त्यति बेला मकैको दमार पनि थियो होला। जब फायरिङ सुरु भइसकेपछि माओवादीहरूले चारैतिरबाट घेरा कस्दै आएपछि माओवादीहरूको एउटा टिम चाहिँ, एउटा कम्पनी चाहिँ हाइटप कब्जा गर्नुपर्छ भनेर अर्को लेकमा पो पुग्यो।
हजुर,
तर त्यो सेनाहरू चाहिँ त्यो बाटो हुँदै त्यो जुन घरहरू छन् त्यो घरहरू क्रस हुँदै आउनुभयो कि बारीको बाटो आउनुभयो, जङ्गलको बाटो आउनुभयो सर? के शङ्का पाउनुभयो?
तिनीहरू बाटोमा आएनन्, तिनी सबै यो मकै बारीको बाटोमा आए।
ओ ए
पुरै मका लत्रम्मै पारेर अनि त्यसरी नै चिल्लो चिल्लो बाटो, किनकि भदौ महिनामा त अब बर्खा कमुलो हुन्छ, घाँसहरू हुन्छ, पुरै बाटो बनाएर बारीबाट नै आए।
ओ ओ ओ हजुर
तिनी बाटोबाट आएनन्, कमडो बारीको बाटोबाट आए।
हजुर
अनि तिनलाई अरू सेनाहरूले डिफेन्स दिनै त्यो सुरक्षा गर्दै फायर गर्दै उनी पछाडि पछाडि आइराखे, अगाडिको ग्रुप ऊ लाइनमा आयो।
ओ ए एउटा टिम चाहिँ मुख्य लाइन चाहिँ यहाँ टपैमा को लागि भन्दा डुगुर्यो, अनि केही टिमले चाहिँ पछाडि डिफेन्स गर्यो।
हजुर, पछाडि माओवादीसँग लड्दै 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 पछाडि आउँदा आउँदै आउँदै गरेर यहाँ जेठपूर्णिमा ढुरीमा आइपुग्यो पछाडिको टिम।
ओ
अगाडिको टिम सरासरी हिँडेर यो जेठपूर्णिमाको ढुरीमा आइपुग्यो।
त्योभन्दा अगाडि यो बिचमा अलिकति यो घरतिरबाट पनि सेनाहरू चाहिँ फायरिङ गरेको भन्ने सुनिन्छ नि सर, के हो त्यो चाहिँ?
फायरिङ गरे, त्यो घरभित्र पसेर कोही पाल्कीबाट हाने अनि कोही फङबाट, हजुर पालबाट सेनाहरू आइरहेछन्।
अँ ए त्यो भित्र पलबाट उताबाट पनि माओवादीको सेनाहरू आइरहेछन्,
त्यो नेपाली सेनाहरूले, त्यहाँ साई सेनाहरूले त्यहाँ घरभित्र पस्दै उफ्रटालबाट ढोकाबाट त्यहाँ हान्ने, अनि त्यो घरबाट निकल्दै फेरि डुगर्दै अर्को घरमा पस्ने, अनि अर्को घरमा फेरि हान्ने, फेरि फेरि डुगर्ने, त्यसरी गरे आइरहेका छन्।
माओवादीहरू आउँदैछन् घेरा कसेर,
घेरा कसेर उनीहरू एकहोरो रूपमा आइराखेका छन्, माओवादीहरू आइराखेका छन्।
माओवादीहरू
तर अब सेनाहरू त्यो डिफेन्स दिनै फेरि डुगर्दै अर्को घर अर्को घर गर्दै आइराखे।
अर्को घर अर्को घर हुँदै। ओहो, त्यो घरबाट हानेको गोली चाहिँ झन्नै यहाँको कमान्डरले पनि लाग्यो अरे भन्ने सुनिन्छ है सर
त्यो सुनिललाई यो हजुर त्यस बेला त चोट मात्रै लाग्यो।
भन्ने। हो, पछि शहीद हुनुभयो। ओ
पञ्चबहादुर बुढाको घरबाट हानेको सुनिललाई अलिकति लच्छर लाग्यो, चोट लाग्यो त्यस बेला।
ए डिभिजन कमान्डर
हजुर, डिभिजन कमान्डर सुनिल खिम्बारो थापालाई त्यहाँ चोट लागेको थियो।
सुनिल। हो हो ए झन्नै उहाँलाई पनि अझ ठुलो चाहिँ घाउ भएन छ होइन?
हजुर, घाउ सानो भयो।
हजुर। तल गाउँतिर चाहिँ जब त्यो लखता लखत गर्ने बेला तल गाउँतिर चाहिँ मान्छेहरू चाहिँ ढलेनन् सर होइन? त्यहाँ चाहिँ क्षति भएन?
क्षति त्यो भएन, त्यहाँ त क्षति भएन। जति क्षति भयो होला सेनाहरूको सुरुमा नै भयो हान्निङमा,
भयो एक्कासी हुँदा हान्दाखेरि।
बिचमा भएन।
हो
अब जति क्षति भयो होला यही जेठपुन्नी ढोरीमा अब कति के के भयो, अब हे क्षति भयो होला, माओवादीले 6 जनाको मर्या हुन्, 6 जनाको मृत्यु भयो भनेर स्तम्भ नै निर्माण गरिएको छ।
ओ ओ
अब माओवादीले 6 जना को मृत्यु भएको हो, तर घायल त धेरै भए भनेर माओवादीको भनाइ छ।
ओ ओ ओ
अब सेनाको तर्फबाट कति भए के भए त्यो कुरा त अब थाहा हुन सकेन।
ओ हजुर, तपाईँहरूले त्यति बेलामा घाइतेहरू त देख्न पाउनु भएन होला नि? घाइतेहरू माओवादीको लडाकुहरू त गाउँमा बस्नु भएन होला
गाउँमा भएनन्, उनी घायल हुनेछन्, ओसार्दै गर्छन्, उता लोसीबाङतिर लग्दै गरे, अनि लोसीबाङबाट ओसार्दैछन्, अनि उनीहरूले डुम्ला पुर्याए।
कता कता होइन? ए यहाँ घाइते हुँदैछन्, ओसार्दैछन् त्यो घाइतेहरूलाई।
हजुर, छिटै त्यो ढुरी कटाए, लोसीबाङको ढुरी कटाएर उता लगे।
सर त्यति बेलामा आर्मीको सङ्ख्या कम थियो होइन, तर जनमुक्ति सेनाहरूको सङ्ख्या चाहिँ सयौँको सङ्ख्यामा थियो र पनि यो ठाउँ चाहिँ कब्जा गर्न नसक्नु कस्तो सर? यो भूगोलकै कारणले त होला होइन?
हजुर, यो भूभागले गर्दाखेरि पनि अब कब्जा गर्न सकेनन्।
अब हो
अग्लो ठाउँमा आइसकेपछि यहाँको ठाउँ नै यस्तो अग्लो छ, त्यही भएर माओवादीले हजुर माथिबाट सेना भयो, त्यही भएर उनीहरूले सकेनन्।
हो तलबाट आउनुहुन्छ माओवादीहरू। हो ए तपाईँ चाहिँ त्यो दिन चाहिँ कहाँ बस्नुभयो सर ठ्याक्कै?
म त्यस बेला यही तल नजिकैको एकजना गङ्गु घरती हुनुहुन्छ, उहाँको घरमा बसेँ।
हजुर। हो ए
मेरो परिवारभरि त्यस बेला बास माथि लेकमा बसे, थुर्पा लेकको ढोरीको जङ्गलमा।
जङ्गलमा है सर?
हजुर,
तपाईँ बिहान चाहिँ कति बजीतिर आउनु भएको थियो सर त्यो आफ्नो घरतिर चाहिँ?
म बिहान उज्यालो हुनु बित्तिकै म त्यहाँ आइपुगेको थिएँ।
हो
यहाँ सेना, यहाँ जेटपुन्नी र त बैलदाना बिचौच्यान भन्ने ठाउँमा हल्ला खल्ला गरिराखेका थिएँ।
हो ए हल्ला खल्ला हुनुहुन्थ्यो सर?
हजुर, त्यस बेला म घरमा आएँ।
हो
घरमा आउने बेला भुङको ढोका खुल्लै थियो, अनि चल्लाहरू सबै बाहिरै थिए, भित्रका पनि अब सबै ढोका खुल्लै थियो।
हजुर।
अनि मेरो गाई बल्दहरू त्यो बम र आवाजको हतियारको आवाजले गर्दा तिनीहरू जल्किकन एकदम डाउलाहरू बेठ्या थियो।
ए
अनि डाउलाहरू सबै बनाइदिएँ। अनि घाँस काट्ने त्यस्तोमा कहाँ काट्ने र मैले मकै फाँडेर तिनी गाईलाई दिइकन फेरि तल गाउँतिर गएँ।
ए त्यति बेला अरू स्थानीयहरू पनि त्यहाँ जम्मा भइसक्नु भएको थियो, घर घरमा हुनुहुन्थ्यो?
त्यस बेला थिएनन्। त्यस बेला त अब जो आए पनि एकछिन आउने अनि सट्टै तलैबाई डुवर्ने थियो, किनकि सेना यही भएको हुनाले हामीहरू त्यहाँ गाउँमा रहन सक्ने अवस्था थिएन।
ए हजुर। सेनाले तपाईँलाई चाहिँ भेटाउनु भएन होइन?
म त भेट भइनँ, आवाज मात्रै सुने, तर म हल्ला खल्ला गरेर राखेको।
ए हजुर, हल्ला खल्ला गरिराखेको,
मेरो घर नजिकैमा आवाज आउने बित्तिकै म तल डमारतिर डुग्रेँ।
त्यही बेलामा गोली हानेको भए
गोली हानेको भए त
झन् माओवादी भनेर कि भाग्दाखेरि।
त्यो भए त अब मरिजान्थ्यो होला।
तपाईँ सामान्य एकजना गाउँको शिक्षक पनि उहाँहरूसँग चाहिँ डराउनु पर्ने कारण त्यही लडाइँ नै हो सर?
अब त्यस बेला
नत्र तपाईँ त शिक्षक हो।
त्यो भए पनि त्यस बेला नेपाली सेना यिनी सुरक्षाकर्मीहरूले हामीलाई सबैलाई माओवादी भन्थे।
हो ओ गाउँमा आएपछि।
माटै माओवादी, ढुङ्गै माओवादी, रुखै माओवादी भन्ने भए हुनाले हामी त अब माओवादी नभए पनि माओवादी, त्यही भएको हुनाले त्यस बेला त हामीले त माओवादी होइन, मलाई त के गर्लान् भन्ने कुरा त अवस्थै थिएन, ढुक्कै अवस्था हुने अवस्था थिएन।
हजुर। हो ढुक्क हुने अवस्था थिएन। हजुर। त्यो दिन तपाईँ बिहान आइसकेपछि पर जुन ठाउँमा भान्सा भएको थियो नि सर, त्यो आर्मीहरूले छोडेर जानुभएको थियो नि, त्यो ठाउँतिर त आँखा लगाउनु भएन होला नि?
हजुर, म त्यहाँ गइनँ, त्यतापट्टि गइनँ।
हजुर हजुर।
तिनी सामानभरि सबै अघिल्लो दिन त्यो माओवादीहरूले नै उता घरतिर उता जिम्मा लगाइदिएछन्।
ए उठाइसकेका रहेछन्।
अनि उठाइदिए। त्यो सेनाले पकाएको पकाउने मात्रै हो, सेनाले खाएको होइन।
ओ
अनि त्यो त भाँडाकुनी त्यतै रहेछ। पछि धेरै दिनपछि पो हाम्रो पनि एउटा ताउला गएको थियो भनेर खोज्न जाने बेला त्यहाँ उताको गाउँमा घरमा रहेछ।
हजुर।
अनि त्यो गोली लागेको र त्यो पुरै भङभङ भएको ताउला भए हुनाले कसैले चिन्न सक्ने जस्तो अवस्था थिएन।
ओ ओ
तर यो ताउला त हाम्रै हो भनेर त्यहाँ ताउला चिनेर ल्याएको थियौँ, तर डुला परेको थियो।
हजुर। ए हजुर, दुला परेको थियो।
हजुर, हतियार नै कडा रहेछ।
ए
त्यो भात पकाएको रहेछन्, भातकोलाई पनि एकाबान लागेर अर्को बान पनि डुला पारेको,
ए एकपट्टिबाट छेड पारेर
अर्को बाटो पनि बिचमा भात भएको, तर अर्कोपट्टि बान पनि फेरि पाल पारेको।
त्यो भाटले छेदेर पनि अर्कोपट्टि पनि पाल परेको। ओहो।
त्यस्तो रहेछ।
हजुर, 3 दिन बस्नुभयो यहाँ है त्यहाँ सेनाहरू चाहिँ यहाँ गाउँमा त फर्किनु भएन उहाँहरू,
हजुर, सेनाहरू 3 दिन बसे नै। अर्को यो लडाइँ भएको अर्को दिन त गए गाउँमा त्यही सर्च गर्न त गए, तर उनीहरू फर्केर यहीँ आए।
यहीँ बस्नुभयो। ओ ओ
हेलिकप्टर चाहिँ यहीँ डाँडामा बसाल्न खोजे,
ए पछिल्लो दिन पनि आयो सर हेली?
आयो।
ए
अरू पछिल्लो दिन पनि आएर तल बैलदाना भन्ने ठाउँमा बस्यो। अरू के सामान लियो, के लग्यो,
ए सायद घाइतेहरू लग्यो होला।
अब तल बैलदाना भन्नेमा बस्यो।
हजुर।
यहाँ यो ठाउँमा हेलिकप्टर नै बसाल्ने भनेर खुकुरीले नै रुखहरू काटेका छन्, आधा आधा, अब छुट्टिएका छैनन्।
ए ए
यहाँ हेलिकप्टर बस्ने जस्तो छैन, जङ्गल बढी छ।
ए
त्यसले अर्को दिन चाहिँ तल बैलदाना भन्ने ठाउँमा मेला पनि लाग्छ, त्यसमा हेलिकप्टर बस्यो।
ओ ए पछिल्लो दिनबाट चाहिँ गाउँमा सेनाहरू पसेर अपरेसन चलाउने या स्थानीयहरू दुःख दिने काम चाहिँ गर्नु भएन नि है?
हजुर, त्योदेखि भरि भएन, त्यस्तो पछि त दुःख दिने काम त भएन, तर हामी चाहिँ तर्सित नै भइरह्यौँ युद्धले गर्दाखेरि।
ओ ओ त्यो युद्धले गर्दाखेरि
अब के गर्ने, कति मान्छेले त यो थुर्पा लेकदेखि उता त्रिवेणी गाउँपालिकातिर जग्गा किने अनि त्यहाँ गएर बसे, डरले तर्सित भएर यहाँको यो लडाइँले गर्दा उनीहरूले त्यता जग्गा किनिकन बसे।
त्यो डरले नै है यहाँ युद्ध हुन्छ भनेर। हजुर
अहिले त अब सबैजना हामी यहीँ बसेका छौँ।
हजुर
अहिले अब त्यस्तो डर त्रास अहिले छैन अहिलेको अवस्थामा।
हजुर, छैन। हजुर, त्यो दिनको लडाइँपछि माओवादीको जनमुक्ति सेनाहरू त्यो रात चाहिँ कुन बाटो चाहिँ कतातिर जानुभयो सर, केही थाहा पाउनुहुन्छ?
तिनीहरू त मसिना भएर लोसीबाङ भइकन तिनी डुम्लातिर गए।
ए दुम्लातिर, ए त्रिवेणी गाउँपालिकाको दुम्लातिर।
हजुर, डुम्ला त्रिवेणी गाउँपालिकाको डुम्लामा गए।
अनि नेपाली सेनाहरू चाहिँ पछि कुन बाटो चाहिँ कतातिर जानुभयो?
तिनीहरू यहाँ जेटपुन्नीबाट ज्याङ भन्ने झरे, ज्याङबाट पोन्ठोक गए अनि पोन्ठोकबाट घापा भएर लामाथान भन्ने पाँचपुन्नी जात्रा लाग्ने ठाउँमा गएर बसे।
अ हजुर। ए
फेरि एक रात त्यहाँ बास बसे अनि अर्को दिन पो बल्ल लिबाङ पुगे।
हजुर, सदरमुकाम।
हजुर, सदरमुकाम।
हजुर, त्योभन्दा अगाडि सर त्यो 2059 साल भदौको 29 गतेभन्दा अगाडि पछाडि पनि राज्य पक्षबाट माओवादी पक्षबाट चाहिँ यो हान्दिङवासी तपाईँहरूलाई चाहिँ दुःख दिने कामहरू केही हुन्थ्यो सर?
त्योभन्दा अगाडि एकपटक राति यिनी सेना पुलिसहरू मिसिएका हुन् रे, तिनी हजुर त्यो आएछन् अनि मेरो दाइलाई त्यहाँ भेटाएछन्।
युनिफाइड कमान होला। ए हो
अनि तिनले खोजेका माओवादी कमान सिंह एकजना, उनको नाम करुण भन्ने छन्, तिनलाई खोजेका रहेछन्।
ए पार्टीको नाम। ए
अनि दाइलाई तिम्रो नाम के हो भन्दाखेरि दाइले मेरो नाम कमान सिंह हो, के हो बुढा पनि होला भने अँ बुढै हम भनेर अब भेटाइयो भने माओवादी भेटाइयो भने दाइलाई बेसरी पिटेछन्।
त्यो नाम उस्तै उस्तै मिल्ने भएर।
पछि नाम मिल्यो, नाम मिलेर दाइलाई धेरै पिटिसकेपछि पछि अरूलाई राम्रो गरी बुझ्ने बेला खास यिन त माओवादी होइनन्, त्यो त कमान सिंह भन्ने त अर्को उनको पार्टीको नाम नै करुण भन्ने पन, उन त कट्केबाङका पन, यिन त यहाँ हान्दिङका पन, यिनी होइनन् भनेपछि उसले दाइले धेरै चोट खाथ्यो।
अ अ अ अ
एकपटक लिबाङबाट आएर त्यो दाइलाई हानेका थिए भने त्योभन्दा अलिकति अगाडि घरतिङ्गाबाट पुलिसहरू आएका थिए।
ए अ यो ठाउँमा है?
हजुर, त्यहाँ हान्दिङमा आएका थिए।
अ
त्यस दिन हामीले यो हान्दिङमा पोखरीलाई मास्नुपर्छ अनि हामीले बल खेल्ने चौर बनाउनुपर्छ भनेर हामीले त्यो छलफल गर्दै थियौँ।
अ ए गाउँलेहरूले।
हजुर, त्यसैमा आएर घरतिङाबाट आएर पुलिसले हैरान बनायो अनि तिनजनालाई मिनै लग्यो अनि मिनेसम्म लग्यो।
हजुर। ए ए
अहिले जिल्लाकै पत्रकार यो खेम
हो खेमबोडा।
बुढा छ, त्यसलाई नै धेरै पिटे, त्यसले चोट खायो, त्यसलाई समातिकन उसको घरमा ल्याए।
अ ए अ
उसले उसँग झन् तार रहेछ, बिजुलीको तार वायरिङ गर्नेवाला, उसले इनामेल रहेछ लेख्नेवाला, अनि त त माओवादी पो रहेछस् भनिकन झन् उसलाई आरोप लगाइकन खेम बुढा अहिले त्यो पत्रकारलाई पिटे।
ए अ अ अ ए
अनि उसँग अरू बाँकी दुईजनालाई पनि मिनाईसम्म लगे।
अ ए
अनि पछि बल्ल एकजना पुलिस चिनेका रहेछन् र उनले तपाईँहरू त गइजानुहोस् भनेर मिनाईबाट पठाइदिए। यहाँ बढी त्योभन्दा अगाडि यो भिडन्त हुनुभन्दा अगाडि पनि गाउँमा पुलिस सेनाहरूले अलि सताउने काम गर्थे।
भइरहेको थियो है।
हजुर,
माओवादीको सेनाहरू पनि आइराख्नुहुन्थ्यो सर यहाँ?
माओवादी सेनाहरू पनि आइराख्ने बस्ने, यो अग्लो ठाउँ अलि लेकतिर जङ्गलको नजिक भएको हुनाले उहाँहरू आइराख्ने गर्नुहुन्थ्यो, आउनुहुन्थ्यो।
ओ ओ हजुर हजुर। सर, त्यो घटनापछि अब हामी यो लेकतिर फर्क्यौँ। यो हान्दिङ गाउँ र यो लेक चाहिँ युद्धसँग जोडिएको, त्यो 59 सालको त्यो ठुलो घटनासँग जोडिएको ऐतिहासिक ठाउँ पनि हो। यसको संरक्षणको लागि के पहल गर्नुभएको छ सर, या युद्ध पर्यटनसँग जोत्नको लागि यो हान्दिङलाई केही पहलहरू चाहिँ गर्नुभएको छ?
हजुर, भएको छ सर। यो के भएको छ भने युद्ध, यो हान्दिङ र जेठ पूर्णिमा युद्ध भयो अनि यहाँ एउटा स्तम्भ निर्माण गरेका छौँ।
हो हो
स्तम्भ निर्माण गरेर यो युद्ध सम्बन्धी यो पर्यटन भयो।
हो
अर्को यहाँ जेठ पूर्णिमा पहिल्यै जिजुबाजेदेखि पहिल्यैदेखि नै पूजा गर्ने, साँडा बोका काट्ने, चल्ला काट्ने यहाँ देवता छन्।
हो ए हो
यो देवता यहाँ फेरि सबै देवता नै छन्।
ए
12 भाइ बडा पनि यहीँ छन् अनि 84 सिद्ध पनि यहीँ छन्।
हजुर हो
अनि यहाँ शिव पार्वती गणेश अनि पनि को गुफा भएका, त्यो गुफाभित्र यिनीहरूको मूर्ति, यिनी भगवानहरूका मूर्ति भएका पनि यही ठाउँ छ।
हो ए हो
त्यो भएको हुनाले अहिले यो धार्मिक पनि पर्यटन भयो, युद्ध पनि पर्यटन भयो।
हो हो
अनि यहाँ वन जङ्गल राम्रो छ, लालीगुराँस छ, अनि मेलो छ, हजुर फुलिराखेको छ, अनि ढलचोर्नी छ, काफल छ, अनि मेलो छ।
हो हो। अहिले लालीगुराँस फुलिरहेछन्, यो मौसम पनि यस्तो छ। हो हो
मेलोमा नास्पति जोड्न सकिन्छ, तर जोड्ने भन्ने कुरा छ, तर जोडिया छैन।
हो हो हजुर हजुर
काफल राम्रो छ यहाँ। अनि त्यही भएर यहाँ जडीबुटी पनि पाइन्छन्।
हो
यहाँ डरीको फल औषधि हुन्छ।
हजुर हो
यहाँ विभिन्न किसिमका जडीबुटी पनि पाइने, अनि यो बर्खा विभिन्न किसिमका च्याउहरू पाइन्छ।
हो
त्यसले गर्दा यो वन जङ्गल, यो प्राकृतिक स्वरूप पनि यो धेरै आकर्षणको केन्द्र बन्न गएको छ। यहाँ पहरहरू पनि छन्।
हो
यहाँ माओवादीहरूले त्यस बेला युद्धकालको समयमा लुगाएका सामानहरू लुगाउने गुफाहरू पनि छन्, ओडारहरू पनि छन्।
हो ए हजुर हजुर
त्यसले राम्रा राम्रा ठाउँ छ। यहाँ बराह गुफा भन्ने पनि यहाँ निकै राम्रो चर्चित छ।
हजुर
अनि यहाँ यो ठाउँमा एउटा बराह ताल भनेर पनि निर्माण गरेका छौँ।
हजुर
एउटा ताल पनि बनेको छ।
हजुर
अहिले यही साल नै आउँछ होला, नभए 82 सालमा आउँछ होला। यो तालमा पानी पम्पिङबाट पानी हाल्नेको सुरुवात हुँदैछ।
हजुर
त्यसैले गर्दा यो अहिले त जिल्ला प्रशासन कार्यालयबाट विधान दर्ता गरिकन विधान तयार भएको छ, दर्ता भएको छ।
हो ए हजुर हजुर
अनि जेठपुन्नी बराह पर्यटन प्रवर्धन केन्द्र भन्ने नामकरणले यो विधान दर्ता भएको छ।
ए हजुर
अब अहिले अलि ढिलो भएको छ, चकचके गइकन पान नम्बर ल्याउने छ। तर म केही एक हप्ता को समयमा म चकचके गएर ल्याउने तयारीमा छु।
हो हो ए
त्यसैले गर्दा यो ठाउँलाई प्रवर्धनमा, यो पर्यटन प्रवर्धनमा निरन्तर लागि नै रहेका छौँ हामी सबैजना।
प्रवर्धनमा लाग्नु भएको छ। हजुर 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 हजुर। सर, आज स्थानीय बासिन्दा भएको नाताले, एकजना शिक्षक भएको नाताले पनि हिजोको त्यो भोगाई र आफ्नो गाउँठाउँको बारेमा चाहिँ हामीसँग सेयर गरिदिनु भयो, ती कुराहरू, ऐतिहासिक कुराहरूलाई हामी मार्फत साझा गर्नुभयो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि हाम्रो टिमको तर्फबाट धन्यवाद सर।
धन्यवाद तपाईहरूलाई सबैलाई धन्यवाद छ।